वाउ आकाशजी, दामी दामी है, नाइस छ नि।
नेपाल दामी स्पेसल।
एकदम रमाइलो यो वन पाखा घुम्दै गर्दाको छुट्टै आनन्द रहेको छ। लाली गुराँस फुलिरहेको छ यति बेला, एकदम राम्रो सिजन रहेको छ। सो आफ्नै गाउँ घरको चाहिँ यो हरियाली वन पाखाहरू घुम्दै गर्दाको छुट्टै मजा र आनन्द पनि रहेको छ। आज चाहिँ हामी चाहिँ अलिकति टाढै घुम्न जाँदैछौँ। हामी एक राउन्ड यो डाँडै डाँडा हिँड्नेछौँ। Okay, thank you so much. Wow, nice. कस्तो लाग्यो आकाश भाइ?
एकदम लाइक
हाँ, वाउ नाइस है। आकाश भाइ, आकाश भाइ र म चाहिँ लाली गुराँसको जङ्गलमा घुमिरहेको छौँ है आज। वाउ नाइस है।
नाइस।
ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ यति बेला वनैभरि राष्ट्रिय लाली गुराँस फुलले सजिरहेको यो रमाइलो ठाउँ हामी घुम्दैछौँ। सो आजको भिडियो भने हामी जङ्गलैभरि गुराँसै गुराँसको जङ्गलमा भिजिट गर्नेछौँ। फुल भिडियो हेरेर साथ दिनुहोला र पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you so much. मौसम चाहिँ अलिकति मौसम खराब छ हैन, वेदर is not good हैन, त्यति क्लियर छैन। र पनि आकाश भाइ र म चाहिँ यो लाली गुराँसको जङ्गल घुम्दैछौँ होइन। यतापट्टि भिडियो गर्दै हुनुहुन्छ आकाश भाइले। वाउ वाउ, बाटो त खतरा छ यार। वाह ए ल या, हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ।
आएर थियो।
उहाँको ए हो विजय बेला खाना त विजय बेला सोम।
हजुर।
ल गाइज, आज हामी जङ्गलको टुरमा छौँ। हामीले गुराँस फुल सँगसँगै जुन जङ्गलभित्र यो सानो सानो बोटहरूमा यस्तो राम्रो खालको चाहिँ फुल फुलिरहेको बोट पनि रहेको छ। यसको बास्ना भनेको एकदम मिठो बास्ना छ है। ओके, अहिले जङ्गलतिरको जङ्गल जाँदा क्या आमा यस्तो बास्ना है, कता सोचाइमिन्दा दामी नै है। अन्त हेर न भिडियो नन्दन छ अन्त छ हेर्दा आज आज अनि ल यस्तो राम्रो फुल फुल्दा छ है आमामा। ल हेर्नुहोस् है, ल यस्तो मिठो बास्ना के।
दामी छ।
वा फुल जङ्गलैभरि यस्तो फुल फुलिरहेको छ। ल आउनुहोस् आकाजी। ओ आमामा, पुरै जङ्गलमा है यस्तो फुल फुलिरहेको छ गाइज। नाइस, गुराँसको जङ्गल यस्तो छ गाइज। आकाजी चाहिँ टिकटक बनाउँदै हो।
हजुर।
ल नाइस छ। वाउ हेर्नुहोस् है यहाँको मनोरम दृश्यहरू। वाह नाइस छ। ल यस्तो सुन्दर भ्यू है गाइज। ल हेर्नुहोस् त। वाउ हेलो गाइज, नमस्ते। यस्तो राष्ट्रिय फुल लाली गुराँस ढकमक्क फुलिरहेको छ गाइज है। Wow nicely nice nice. वो कहाँ छु म? गुराँसभित्र। वाउ वाउ हेलो ए के रेम्जे। वाउ ढकमक्क लाली गुराँस फुलिरहेको यो सुन्दर दृश्य हेर्नुहोस् गाइज। वाउ वाउ कहाँ छु रे म? आहा नाइस ल गाइज। वाउ है एकदम सुन्दर ढकमक्क लाली गुराँस फुलिरहेको छ यतिखेर राष्ट्रिय फुल लाली गुराँस। वाउ यस्तो दामी रेड कलरको गुराँस। वाउ हेलो गाइज, नमस्ते सबैमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने तपाईँहरूको माझ राष्ट्रिय फुल लाली गुराँस ढकमक्क फुलिरहेको दृश्य देखाउन गएको छु। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you so much. र यति बेला भने म तपाईँहरूको माझ यति बेलाको सिजन भनेको जङ्गलैभरि गुराँसी गुराँस ढकमक्क फुलिरहेको अवस्थामा रहेको छ। सोही यो बेस्ट सिजनमा हजुरहरू पनि भिजिट गर्नुहोला होइन। So nicely view guys, wow wow nicely लालि गुराँस फुलिरहेको छ। ल हेर्नुहोस् गाइज, यति बेला लालि गुराँस फुलिरहेको छ होइन। हेलो गाइज, गुड मर्निङ सबैमा। हामी चाहिँ विशेष गरी आज चाहिँ गुराँसे गुराँस फुलिरहेको जङ्गल हजुरलाई चाहिँ आज हामी हरियाली सजिएको ठाउँ घुम्न जाँदैछौँ।
गुराँसले
हजुरहरूलाई पनि हामी देखाउनेछौँ होइन आकाशजी, र साथमा आकाशजी पनि हुनुहुन्छ है। Thank you सबैजनाले भिडियो चाहिँ हेरिदिनु होला। भर्खर हाम्रो चाहिँ टाइम कति भयो अहिले?
8:30।
8:30 बजेको चाहिँ मा चाहिँ हामीले यात्रा सुरु गरेका छौँ। यो बाटो हुँदा हामी जान्छौँ। ओके असली वाउ हुँदै माथि मम चाहिँ पुगेर हामी यो पुरै डाँडा डाँडा घुमेर फर्किनेछौँ, घुम्नेछौँ है त गाइज। ओके, गुराँसको जङ्गल अवलोकनमा जाँदैछौँ। यति बेला चाहिँ हामी मम्जी डाँडा स्थित हिँडिरहेछौँ आकाश र म चाहिँ। र आज मौसम त्यति क्लियर छैन, क्लियरै छैन भनौँ होइन। र पनि मौसमको कुरा हो, एकैछिनपछि सफा हुन पनि सक्छ होइन। सो हजुरहरूलाई चाहिँ हामी चाहिँ आज गुराँसै गुराँसको वन देखाउनेछौँ, हरियाली वन जङ्गल। ओके, अनि अहिले गुराँस फुलिरहेको छ पुरा। वाह वाह, हामी चाहिँ आज लाली गुराँसले लाली गुराँसले भरिएको सजिएको वनपखाको यो रमाइलो ठाउँको अवलोकनमा छौँ। वाह, राष्ट्रिय फुल लाली गुराँस। यतापट्टि पनि फुलिरहेको छ होइन। वाउ,
यार कस्तो राम्रो लागिरहेको छैन, दामी भइरहेछ यार कस्तो है,
ओ फुलिरहेछ दामी है। वा यतापट्टि हेर्नु त, यतापट्टिको पनि वाउ पुरै लाली गुराँसले भरिएको छ यति बेला है आकाशजी।
एकदम बबाल भइरहेछ।
ल ओके, फाइनली गाइज आज चाहिँ हामी आकाश र म चाहिँ यो जुन वनैभरि राष्ट्रिय फुल लाली गुराँसले ढकमक्क भरिरहेको फुलिरहेको यो रमाइलो ठाउँको चाहिँ भिजिटमा छौँ। सो यति बेला एकदमै राम्रो फुल राष्ट्रिय फुल लाली गुराँसले सजिएको यो वन पाखा घुम्दै गर्दा छुट्टै आनन्द महसुस एकदमै राम्रो भइरहेको छ होइन। यो चाहिँ आकाश र म चाहिँ लाली गुराँस ढकमक्क फुलिरहेको यो लाली गुराँसको जङ्गलमा हामी घुमिरहेका छौँ। सो एकदमै बेस्ट सिजन रहेको छ यति बेला होइन। तपाईँले ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ विभिन्न थरीका चाहिँ लाली गुराँसहरूले सजिएको यो वनपाखा घुम्दै गर्दाको यो छुट्टै मजा आउँछ क्या। सो तपाईँहरू पनि भिजिट गर्नु होला होइन, हेर्न सक्नुहुन्छ यहाँहरूले होइन। सो वाउ नाइसली। ल हेर्नुहोस् है, लाली गुराँसले सजिएको यो वनपाखा। अब चाहिँ हामी सर गुराँसकै जङ्गलभित्र प्रवेश गर्नेछौँ। ल प्रकाशजी, वाउ मौसम त्यति क्लियर छैन र पनि यो यहाँनिरको दृश्य हेर्न सक्नुहुन्छ यहाँहरूले होइन। वाउ गुराँस है, गुराँसको जङ्गल, वाउ सो ब्युटिफुल है। ल आकाशजी अगाडि जाउँ, अगाडि। ल कस्तो बास्ना आइरहेको छ है। उफ वाउ यस्तो फुलिरहेको छ है, नाच्ने छ। अब हामी गुराँसको जङ्गल भिजिट गर्न हो। वा यो झन् यो कस्तो मिठो बास्ना आउने फुलहरू आमामा है, कति मिठो बास्ना आमामा है, दामी दामी बास्ना। वाउ ल नाइस छ। अब चाहिँ हामी यस्ता घुम्दै जाँदैछौँ, जानेछौँ होइन। वाउ यहाँ त कस्तो दामी फुलिरहेको छ आमामा लाली गुराँस त झन् है। वाउ नाइस ब्युटिफुल, एकदम दामी। ल यहाँ चाहिँ वाउ एकछिन म जुम गरेर देखाउँछु यहाँहरूलाई। वाउ नाइस छ। वाह हामी चाहिँ भिजिटमा छौँ। वाउ लाली गुराँस कस्तो मजाले फुलिरहेको छ होइन। ल आइज वाउ छिटो छिटो आउनु आएको जे।
अझै हामी उता पुग्नु छ होइन? हामी कहाँ पुग्ने रे?
हामी ठर्र।
ठर्र, ठर्र होइन? ओके ल, हामी चाहिँ गुराँस, आज चाहिँ हामी जङ्गलको विचरण हो। यति बेला चाहिँ गुराँसको सिजन पनि रहेको छ। सो एकदमै तपाईँले ब्याकग्राउन्डमा देख्न सक्नुहुनेछ लालि गुराँस, राष्ट्रिय फुल लालि गुराँस ढकमक्क फुलिरहेको यो सुन्दर दृश्य रहेको छ। सो हामी चाहिँ आज यो मम्जे पुजुक डाँडा हुँदै हामी चाहिँ पुरै ठर्रा खर्कसम्म चाहिँ गोठ खर्कसम्मको भिजिटमा छौँ होइन। सो नाइसली सो वेदर चाहिँ अलिकति गडबडी छ होइन, क्लाउडिङ भइरहेको छ होइन, र पनि कहिले खुला हुने कहिले ढाकिने गर्दा अब झनै राम्रो होइन। सो गुराँसको यो दृश्य के कस्तो लाग्यो, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला भिडियोलाई होइन। सो नाइस। अन्त आकाशजी हुनुहुन्छ ल, ओके ल आकाशजी र म चाहिँ अब हामी सिधै यो बाटो लाग्नेछौँ। ओके, सिजनमा चाहिँ हामी यो ठाउँ घुमिरहेछौँ होइन। वाउ, ओके, त गुराँस त्यति फुलिरहेको छैन यसपालि होइन।
जाडो पनि छ है।
जाडो छ, मौसम चाहिँ जाडो छ है गाइज।
अहिले कति हाइटमा हिँडिरहेको छ अहिले?
अनि हाइट यो अहिले धेरै नै होला,
2800
समथिङ यस्तो छ, टक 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 लगाएर होइन। वाह वाह, ओ काका काका भन्ज्याङ हुँदै जानुपर्छ होइन। यतापट्टि छैन काका भन्ज्याङ, काका गङ।
यतापट्टि।
ए आकाश र म आज चाहिँ हामी जङ्गलको टुरमा छौँ। ओके, वाह दम रमाइलो छ, बाटो पनि एकदम राम्रो छ है गाइज। यो बाटोहरू हेर्नुहोस्, नाइसली वे होइन, यो खास वाह। यो चाहिँ काका भन्ज्याङ, हामी चाहिँ फाइनल्ली यो काका भन्ज्याङ चौतारमा आइपुग्यौँ होइन। चौतारो यस्तो छ चौतारो होइन। वाह, यो सिजनमा चाहिँ फर्स्ट टाइम हो हाम्रो भिजिट चाहिँ। वाह वाउ,
यो बोतल पनि लानुपर्छ अहिले, पानी खानुपर्छ।
हजुर कन्टिन्यू लागौँ है। नाच छ यतापट्टिको हेर्नुहोस् त, साइड साइडमा कस्तो राम्रो फुल फुलिरहेको छ आमामा। ल वाह, काश भाइ उता हिँडिसकेको अवस्थामा छ है। रातो खाले चाहिँ ओम्चे भन्ज्याङ आइपुग्यो हामी घुम्दै गर्दाखेरि होइन। ओम्चे भन्ज्याङ आइपुग्यो गाइज। वाउ, एकदम नाइस।
Bye bye.
ओह आकाश भाइ ल, यो ओम्चे भन्ज्याङ भन्ने ठाउँमा आइपुग्यो हामी चाहिँ।
यता
अब चाहिँ हामी माथि के भन्छ कुजुबुकै माथि पुगेर चाहिँ हामी फेरि अब सिधै एक राउन्ड।
हामी चाहिँ
क्यामेरा थरोटेल चाहिँ, क्यामेरा थरोटेल नि। वाह,
सागो सानो सागो।
this way, follow this way Akash भाइ। वाह, यो ओम्चे भन्ज्याङ भन्ने ठाउँ हो होइन। हामी हिँडिरहेको छौँ ओम्चे भन्ज्याङ हो यो गुराँसे जङ्गलमा। वाह, उतापट्टि ओहो यसको जङ्गल हेर्नुहोस् गाइज, गुराँसको जङ्गल। वाउ नाइस, गुराँसको जङ्गल यस्तो छ गाइज। आकाशजी चाहिँ टिकटक बनाउँदै हो।
हजुर।
ल नाइस छ। वाउ, हेर्नुहोस् है यहाँको मनोरम दृश्यहरू। वाह नाइस छ। ल ओ राम्रो गुराँस फुलेछ आमामा। वाउ, कस्तो नाइस। त्यसलाई उतापट्टि झन् ऊ त्यताको हेर्नुहोस् है, त्यता फुलेर देखाउँछु म। यति बेला चाहिँ हामी ओम्चे भन्ज्याङको यो लाली गुराँसले सजिएको यो वनपाखाको अवलोकन गर्दै अब चाहिँ हामी फेरि अगाडि बढ्नेछौँ है त। अब चाहिँ हामी माथि पुगे फेरि ठर्रा भन्ने ठाउँतिर चाहिँ ठर्रा भन्ने गोठखर्कसम्मको यात्रा यसरी राउन्डिङमा छौँ हामी। ओके, सुन्दर दृश्य है त। वाउ, नाइस, अति सुन्दर छ ल, एकदम नाइस भ्यू गुराँसको होइन, गुराँस। वाउ, बाटो त खतरा छ यार। वाह, ए ल ल यात्रा जस्ट राउन्डिङ गरिरहेको छ हामीले होइन, यसो रमाइलो भइरहेछ। यस्तो फुलेछ गाइस। ल ल हेर्नुहोस् त, अझ दामी नै, यस्तो दामी फुलिरहेको क्या आमामा है।
एकदम Cute
Cute cute.
Cute nice.
Wow, ल नि गाइस, नाइसली लाली गुराँस ढकमक्क फुलिरहेको छ यति बेला वनैभरि होइन। तपाईँ दृश्य हेर्न सक्नुहुनेछ। Wow, okay, nice. Guys, हामी चाहिँ यति बेला लाली गुराँसले ढकमक्क लाली गुराँस नै लाली गुराँसले सजिएको वन पाखाको यो रमाइलो यो ठाउँमा चाहिँ हामी घुमिरहेका छौँ है। यतापट्टिको चाहिँ दृश्य हेर्न सक्नुहुन्छ लाली गुराँस होइन, यस्तो मजाले फुलिरहेको छ होइन। ल हेर्नुहोस् गाइज है त। वाउ, दामी दामी दामी, नाइस छ। ल गाइज, ल एकदमै रमाइलो ठाउँ है गाइज।
हजुर
अनि यतापट्टि उतापट्टि पनि होइन यस्तो फुलिरहेको छ।
उतिर तल्लो छ।
ल आकाश भाइ, ल हामी चाहिँ लाली गुराँसको जङ्गल होइन, यस्तो फुलिरहेको छ कि आमामामा है। वाह, अब उतापट्टिको दृश्य हेर्नुहोस्, उतापट्टिको दृश्य है आमा। ओके, फाइनली अहिले चाहिँ हामी यो ल यो ठाउँको चाहिँ यो ठाउँ मौसम चाहिँ क्लियर छैन गाइस।
मौसम पनि
आज मौसम एकदम बिग्रिरहेको छ अनि यतातिरको जङ्गलको अवलोकन गर्न अलिकति कठिनाइ भइरहेको चाहिँ छ। ओके, बाटो जस्तो छ।
जति माथि माथि आउँछ सदा सदा सेवा रहेछ।
त नि वाह
सेवा।
वाह वाह, यस्तो बादलले ढाकिरहेको छ है। आमा, सेवा त पनि छिन्नु है, बर्खामा जस्तो गरिरहेको छ भने है मौसम।
ओके
हो, हाम्रो लाप्राको दाई होइन, हाम्रो दाजु हुनुहुन्छ लाप्राको। वाह,
हेर्नुमा
खाइ
हाम्रो
ओके, अहिले या हाम्रो यात्रा चाहिँ एकदम रमाइलो भइरहेको छ। मौसम चाहिँ क्लियर छैन गाइज, नत्र पुरै जङ्गलैभरि गुराँसले भरिरहेको ढकमक्क गुराँस फुलिरहेको थियो र पनि हामीले अवलोकन गर्न अलिक गाह्रो भइरहेको छ।
म चाहिँ बाहिर खर्च आएको है सर, होइन सर?
हजुर
म चाहिँ बाख्रा खोज्न आएको, बाख्रा हराएको थियो।
हजुर उहाँको ए हो वाउ राइसली कुन ठाउँ आइपुग्यो अहिले आकाश भाइ?
हजुर।
खास गुराँस यो वन जङ्गलको टुरमा आयो र गुराँस पनि फुलिरहेको छ। सो यो माथिपट्टि यो चाहिँ यो एकदम बास्ना आइरहेछ कि यसको एकदम राम्रो सेन्ट बास्ना आइरहेछ कि होइन। सो ओके, नेचुरल भ्यूहरू हेर्दै हामी एक राउन्ड होइन मा छौँ। वाउ, बर्खायाममा पहिला वाह, फुलै फुल फुलै फुल है, हेर्नुहोस् है। है ल ल, Wow, nicely. Okay.
यिनीहरू क्या यो होइन।
Wow. यस्तो राम्रो। Wow. हजुर सुन्नु ल गाइज, ल हेर्नुहोस् है, ल यस्तो फुलेको छ जङ्गलमा। र वास्तवमै एकदम बबाल छ बास होइन। ओ
Nice, very good, Nice.
very good. ल कस्तो मिठो बास्ना आउने फुल फुलिरहेछ होइन। ओके, हामी चाहिँ जङ्गल भिजिट गर्दैछौँ। सो होइन, अब चाहिँ हामी जङ्गलै जङ्गल भिजिट गर्दैछौँ आज चाहिँ। वाउ, बाटो त वाह, आमा अन्त पुरा। ल गाइस, जङ्गल नेचुरल भ्यू चाहिँ देखाइरहेको छु हजुरहरूलाई होइन। हेर्नुहोस् है, त्यहाँ क्यानाडा स्विजरल्यान्डतिरको जस्तो क्या जङ्गलमा यस्तो यस्तो। ल ल अब ओ my God, वाह। ल हेर्नुहोस् गाइस, ओ ए यो बाटो आइपुगेछ यार। क्या रमाइलो, आज बब्बाल रमाइलो भयो हाम्रो यात्रा चाहिँ गाइस। वाउ, कस्तो नाइस छ है। वाह, गुराँस चाहिँ यतापट्टि छ, गुराँस होइन। वाह,
भरे फोटो खिच्न लगाइरहेको छु गाइस।
खिच्नु होला गाइस। वाह वाह, यस्तो छ। ओह्रालो झर्दैछौँ हामी, खर्रा खर्का भन्ने ठाउँ हुँदै हामी गाउँतिर फर्किनेछौँ। ल आज यति बेला चाहिँ हामी खुबी खर्का भन्ने ठाउँमा आइपुग्यौँ गाइज। हेर्नुहोस् है, ठाउँहरू यस्तो छ। वाह, ऐ ल अब यो प्याउनुहोस् चिप्लिने यार। सेरा यो खुबी र गोठ खर्का आइपुग्यौँ हामी।
खुबिरा खर्क
ओ कस्तो रमाइलो ठाउँ छ है यो फाट। वाह वाह, हामी त यता नि माथि देखिया हो। वाउ, नाइसली आकाशजी।
हजुर।
गुराँसै गुराँसको जङ्गल। वाउ नि आज हेर्नु नि। ल, राष्ट्रिय फुल लालि गुराँस ढकमक्क फुलिरहेको छ। यति बेला तपाईँ हेर्न सक्नुहुनेछ। ओ म तपाईँलाई है यो गुराँसको यो हेर्नुहोस् है कति मजाले फुलिरहेको छ। राष्ट्रिय लालि गुराँस फुलको यो दृश्य। आमामामा, okay, nicely nicely view, nicely nicely view guys. Wow, finally यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँ रहेको छ। एउटा गोठ खर्क हो, ठर्रा खर्क, ठर्रा खर्क भन्ने ठाउँ यही हो होइन। माथि माथि माथिबाट घुम्दै आयो। अहिले चाहिँ हामी यो तल्लोपट्टि बाटो हुँदै आयो होइन। सो एकदम रमाइलो ठाउँ रहेको छ। वाउ, म चाहिँ पानी खानेछौँ, पानी खानु पऱ्यो गाइज। वाउ, यति चिसो पानी, आमा। वाउ, नाच्ली यो ठर्रा खोलाको चिसो पानी। वाह, हे ओके, नाइसली होइन, नाइसली छ कि छैन आकाशजी?
ठिक छ एकदम।
वाह, टुर। वाह, अलिकति भिरको बाटो छ यो चाहिँ होइन, भिर बाटो छ। फाइनली गाइज, वाह, गुराँस फुल। वाउ, ल यो चाहिँ धुमघुङको अमृतधारा नापडिसी। यो चाहिँ हाम्रो बारपाकको चाहिँ यो अमृतधारा हो। यो धुमघुङको चाहिँ यो भिरबाट निस्केर माथि देखाउनु त भिर होइन, यो जस्तो अमृतधारा, अमृतधाराको पानी खानु पर्यो गाइज होइन। पहिला हामी घाँस दाउरा गर्न आउँदा यहीँको पानी खाएर हामी यहीँ बिसाएर यहाँ बिसाउँथ्यौँ कि यहाँ यता, अनि पानी खाइन्थ्यो। अमृतधाराको पानी भनेको अमृत जस्तै हुन्छ यहाँ गाइज। तर है यहाँ अलि राम्रो धाराको पनि व्यवस्था गर्नु परेछ, एउटा धारा चट्टै हालेर होइन धाराको। सो धेरै म पनि धेरै वर्षपछि आएँ यहाँ चाहिँ होइन। पहिला योभन्दा 9-10 वर्ष बढी नै भयो होला यहाँ नआएको पनि है। यो साइडबाट चाहिँ अझै what is this bird? Amritdhara अलि नजिक देखाउनु अमृतधाराको पानीको मुहान हेर्नु न, माथि यो भिरबाट के, माथि भिरबाट यो यसको मुहान कहाँनिर छ यो भिरमा हेर्नुहोस् त होइन। त्यही भएर यसलाई चाहिँ हाम्रो बारपाकीहरूले चाहिँ अमृतधारा भन्ने गर्छौँ। धोङ्गोङ प्र्याङको चाहिँ घिउ ए धेरै मिठो छ क्या। ओके,